जागिर आमाको बाँच्ने सहारा तपाईँ बाबु। कति हो नि, कति हो, रुन्छन् नि, कति रुन्छन् नि। मैले त कति कति थुमथुमाएर राखेको छु, कति थुमथुमाएर। ल म जेसुकै भए पनि म पहिला नि पाल्दै आएको, अहिले पनि म जस्तो तरिका, म जस्तो स्थिति भए पनि पाल्छु भनेर बसेको छु।
त्यो जन्म दिने आमालाई चाहिँ बिचमा नपार हो क्या तिम्रो दाजुबहिनीहरूले। त्यो बिचरा आमालाई चाहिँ त्यो नाति हेरेर बस्नु भएको छ है।
अनि मैले के पारेको छु त जीवन? कहिले फोन गरेर
त्यो यस्तो यस्तो दाइले यस्तो गर्यो भनेर पनि नपुर्याउ, कुनै कुराहरू पनि नसुनाऊ, ए छोडिदियो कि।
म त त्यस्तो आमालाई कहिले पनि भन्दिनँ, गाउँकाले सुनाउँछन्, मैले भन्दिनँ नि।
त्यही त।
म कहाँ आमालाई यस्तो कुरा भन्छु टेन्सन हुन्छ भनेर, मरिजाउँ भन्दैनन्, भन्दिनँ म त।
त्यो गाउँलेहरूलाई पनि एउटा म्यासेज दिए भन न, यस्तो नभनिदिनु, आमा जे भए पनि आमा हो।
अनि आमाले
अब छोरोले यस्तो गरेको छ दिदी, अब दाजुबहिनीको यस्तो लडाइँ भएको छ, यस्तो बोल्छन् यस्तो गर्छन् भनेर नभनिदिनु होला भनेर भनिदेऊ न कहिलेकाहीँ, उहाँहरूले पनि बुझ्नुहुन्छ हुन त अब।
पनि एकजनालाई पनि नभन्नु भनेर भन्छन्, अब पढ्दै जालान् सुनाइदेलान्, सबैलाई भन्दै कसरी हिँड्नु त? एकजनाले पनि नभन्नु भनौँला ल।
होइन, माया गर्ने अब उ गर्ने मान्छेले त त्यो भन्दै भन्दैन, तिमीलाई अब नरुचाउने, तिमीलाई अब उ गर्ने मान्छेले त झनै अब
होइन भन्ने गाउँमा कोही पनि छैन जीवन, मैले कसैलाई नराम्रो गरेर हिँडेको छैन गाउँमा, सबै म कोहीसँग दुश्मनी छैन गाउँमा, कसम कोहीसँग छैन। बाबुआमा दुश्मनी भयो भने आफ्नो ठाउँमा होला, नभए मेरो दुश्मनी चाहिँ कोही पनि छैन।
त्यो देखिन्नन् र मात्रै हो के, त्यो देखिन्नन्, म त्यो तँलाई यस्तो गर्छु भनेर मात्रै देखिन्नन् र मात्रै हो, हुन्छन् मान्छेको हेर छन् कतिपय कुराहरू सुनिन्छ त। अनि ए म पनि उतैतिरको हो भन्ने, अनि उतै चिन्छु मैले, म उतैको हो भन्ने, अनि तिम्रै पक्षबाट चाहिँ होइन अनेक अनेक बोलिदिने, त्यो सुनिरहेकी छौ होला नि।
होइन, त्यो त होइन, त्यो त दुबईमा बस्ने केटी हो, त्यसको हिस्टोरी त्यसको फोटोसहित पाइसक्यो। त्यो मेरो आफन मेरो गाउँको मर्रे हुँदै होइन। म तिमीलाई पठाइदिन्छु, तिमीले चिन्छौ, होइन मेरो गाउँको, मेरो गाउँको मान्छे
तर भोइस चाहिँ म चिनेकै हो, भोइस सुनेकै भोइस हो होइन। त्यो अर्को आइडी
सुनेको भोइस भने मैले भोइस हो।
सायद फेस देखेँ भने चाहिँ मैले चिन्छु होइन, चिन्छु नै। तर मलाई 100% थाहा छ कि होइन, मैले सुनिरहेको आवाज भोइस हो भनेर।
आफ्नो घर आफ्ना घरमा राख्नु पर्यो रे, आफ्नो घरको कुरा आफ्नै घरमा राख्दा बस्दा बस्दै रुल त्यसरी लाइफमा बसेर राँडी रन्डी भनेर भुकेर बस्छन् त। अनि उसले ल्याएपछि हामीले नल्याउनु त। फेक आइडी आएर फेक यसलाई।
आमा जस्तो ठुलो केही छैन शेष आमालाई।
अब म त केही सुनाउँदिनँ, तैँले नि त्यो केही भनिस् भने त म मर्छु भन्छन् आमालाई। म त केही भन्दिनँ, म त आमालाई त केही भन्दिनँ। आमा भनेको है सबै थोक पाइन्छ, आमा बाउ पाइँदैन। अब एउटा आमा बाँकी छन् होइन, आमालाई त केही भन्दिनँ म, केही भन्नु, केही भन्दिनँ नि आमालाई।
आमालाई त भन्नु हुँदैन। मलाई मोनिटर देऊ त एकछिन यहाँ बसुन्जेलसम्म।
म अहिले मोनिटर कसैलाई पनि दिन्न, रिसिभी हुँदो रहेछ जीवन।
अनि देऊ न, मलाई देऊ न एकैछिन।
यहाँ भन्नु बरु को कोलाई हान्नु पर्नेमा हान्छु।
अनि अब तपाईँको ड्युटी थिएन दिदी?
छ नि, बेलुका जान्छु नि।
अनि भिनाजु पनि थिएन?
भिनाजुको आज छुट्टी होइन बाबा, छुट्टी छ आज।
ए।
बिचरा यो स्वामी यो स्किप्री यो सुमिना हिजो कम्ताइन, तर कसरी दाई भन्नु त्यस्तो दाईलाई नि जे भए पनि दाई भए पनि भरतले अति नै गरे। के नगर्नु न, कति गरेको हिजो त्यत्तिकै के, म त हिजो सुतेर उठेको भने बौलाको त्यत्तिकै बौला र कराइबसेको त रक्सी खाएर भगवान्। अनि यसको चाहिँ मैले के चाहिँ गरेँ ल, के चाहिँ गरेको छु र, न यसो मागेर खानु परेको छ।
न यससँग मैले ल्याऊ 100 रुपियाँ भनेर जिन्दगी माग्नु परेछ, न यसकोमा जानु परेछ। अनि मलाई चाहिँ किन खेदो गरेको यसले? मलाई चाहिँ किन खेदो गरेको? किन कुमारको सम्पत्ति म उसँग बसुन्जेल धुत बस्थेँ अनि धुतुन्जेल खाना पाउँथेँ, मोज गरेर हिँड्थेँ, मोज गर्न पाएँ। के हो त्यही त लाग्यो मलाई त अहिले त। मरिजाम हो। मेरो दिमागमा त त्यो भयो रातभरि आयो। यसले के सोचेर भनेको रहेछ भने, यसले के सोचेको रहेछ भने, अब त वर्षमा 6 महिनामा जाने हो कुमार। यो त्यहाँ गएर म कुमारसँग बसेँ अनि पाइनँ, मोज मस्ती गर्न पाइनँ, अनि म दोहोरी क्लब जान पाइनँ भनेर हो रहेछ। यो चाहिँ 100% हो। त्यही त बुढी छुटायो, बुढी छुटाएको मैले होइन, बुढी छुट्यो, बुढी पनि छुट्यो। अनि यता कुमारसँग म आएँ। अनि तैँले ज्वाइँ भएन थिइस्, ज्वाइँ नै भयो त के भयो त अनि? तँ पहिला पहिला ज्वाइँ भनेर ज्वाइँ भन्दा अगालो मार्दै घिच्न जान्थिस् त अनि त्यही के भयो त? ज्वाइँ नै हो त अनि अहिले पनि के गर्छस् त बाबै? अनि त्यो दिमागमा लाएँ मैले त।
होइन, योभन्दा पहिला यो तिमीहरूको यो पेप्सी कोला काण्ड बाहिर आउनुभन्दा अगाडि चाहिँ राम्रै कुमारजी नेपाल जाँदाखेरि बस्ने भेट्ने खाने राम्रै हुन्थ्यो।
कुमार एक हप्ता बस्न छुट्टीमा जान्थ्यो होला, एक हप्तै भरे भत्तो आएको क्या, भत्तो आउँथ्यो हो कि बुढो भन्नु त, एक हप्तै खाने एक हप्तै मातेर जाने।
अब
म झुट बोल्दिनँ क्या जीवन, कुमारले झुट बोल्छ त भनेको हावा कुरा नर न। यो चाहिँ भाग्यको कुरा।
त्यो पल्काएको त कुमारजीले चाहिँ होइछ नि, अनि खाना दिने लौ भन्यो, पल्काएको त कुमारजीले नै होइछ त अनि।
कसम ब्रान्डेड ज्याकेट राखी तालमा खोलेर दियो भने त तपाईँले ल लाउनु दाइ दाजु भनेर थुक्का थुक भतुवा, लाज लाग्दैन अहिले त्यस्तो भन्नलाई? दाजु जेठान भन्दै हो त नि, कति हो कति हो नि त्यो त आफै भेट सँगै बसेर होइन खाने ज्वाइँ जेठान भन्ने, जसरी ज्वाइँ जेठानै परिस् त अनि के बिग्रियो त अनि? बिग्रिन चाहिँ तैँले त्यही ज्वाइँ भन्दै आएको, बिग्रिन चाहिँ के बिग्रियो त? के
होइन, साइनोमा चाहिँ बिग्रेको छैन, भावना विचार के बिग्रियो त्यहाँनिर। अब तिमीले अघि भनेको
साइनोमा बिग्रेन, चिन्ता नगर। भावनामा के बिग्रियो भने, भावनामा के बिग्रियो भने अब मोज गर्न पाइन्थ्यो, महिनामा जति भए नि 50-60 हजार त पठाउँथे नै होइन। अनि अब खान पाइन्थ्यो, घुम्न पाइन्थ्यो, रमाउन पाइन्थ्यो, हिँड्न पाइन्थ्यो, दोहोरी गरेर ए पुरा डिस्को डान्स गर्न पाइन्थ्यो, पैसा आइहाल्थ्यो। अनि त्यो भएर त्यो लैको लागेर हो कि हो नि। यो बिचमा भरत नघुसेको भएका मिना कुमार मजाले मिल्न सक्नुहुन्थ्यो के थर्ड पर्सनले पछाडिबाट लाउँछ त्यस्तो क्या। त्यो पनि छोरी मान्छेको हातमा हुन्छ। हेर अहिले छोरा मान्छेले मलाई कसैले फकाएर यस्तो गर्छु उस्तो गर्छु, बुढा छैन भनेपछि त्यस्तो भनेर त्यस्तो गरेपछि आफूले गति छाडेपछि जो पनि त्यस्तै हुन्छ। कति मिठो गरेर गएको त्यो आफ्नो आफूमा भर पर्छ। हेर्नु सिस्टरहरू, हजुरहरूले नि बुढा विदेशमा पठाउनुहुन्छ होला, हजुरहरूले पनि होइन छोरी मान्छे विदेश जान्छन् होला होइन।
मेन भनेको यस्तो हो कि एउटा छोरो मान्छेले सबै कुरो विश्वास गरेर बाहिर बसेर घरमा राखेर अब सबै कुराहरूको
त्यस्तो छोरी मान्छे होइन होइन यस्तो यस्तो क्या मान्छे। अब म जीवन यहाँ छोरा मान्छे यहाँ लाज लाग्छ, बहिनी पनि त्यही छैन, नसा पस्यो कि माया बस्यो भन्छन्। अब नआइज नआइज भन्दा नि ऊ ए लडाइँ गर्ने, कुट्न जाने, झगडा गर्ने, ऊ घुस्री घुस्री जान्थ्यो। उसले नआइज भनेर ताल चलाएर हिँड्दा पनि आउँथ्यो। त्यो चाहिँ पाप बोल्नुहुन्न। यो पिछा परेको चाहिँ भरते नै हो हुन चाहिँ। किन पिछा, अब पिछा किन पर्यो भन्ने खानालाई पाउँछु, अब यसैले नि पाल्छ मलाई, यसैले अहिले घुस्रेको अहिले पिछा परेको कारण चाहिँ त्यो हो। पहिला पनि त्यही हो, पहिला पनि त्यही हो। त्यही भएर नछोड्नुको कारण, छोड मेरो घर बिग्रिन्छ, मेरो घर बिग्रिन्छ, मेरो घर बिग्रिन्छ, मेरो घर बिग्रिन्छ भनेर ताल चलाएर हिँड्दा नि बाटामा गई गई कुटी कुटी लिएर आउँथ्यो यसले। मरिजाम हो क्या, मैले झुट बोलेको होइन, त्यसलाई थाहा छ, यसले त्यसलाई र मलाई मात्र थाहा छ क्या यो कुरा त।
कुमारले थाहा पायो भने मेरो जिन्दगी बिग्रिन्छ, म यत्रो वर्ष बसेको मान्छे हो भनेर बाटामा रोडमा हेलमेटले कुटेर ल्याउने, घरि कता कुटेर ल्याउने, घरि कता कुटेर ल्याउने गर्थ्यो भतुवा। अहिले बिग्रियो, बिग्रिएपछि त अब स्याहार्नु पर्यो भनेर हो कि न पैसा आएन भनेर हो कि न के भनेर हो, दिमाग सड्केको चाहिँ के भएर हो? बरु सिधै भने हुन्थ्यो, मैले पैसा पाइनँ, खान पाइनँ भनेर म फेरि बरुमा हालिदिन्थेँ। स्वाट्ट छोडिदिएर, स्वाट्ट छोडिदिएको भए हो, त्यो एउटा फोटो देखेर के हुन्थ्यो र? स्वाट्ट छोडिदिएर बसेको भए बसेको बसै हुन्थ्यो। त्यो फोटो त जसले पनि खिच्छ नि, फोटो जसले पनि खिच्दैन र? फोटो खिच्दैमा त्यस्तो हुँदैन नि साथीहरू। मेरो रुममा आउने अनि होइन केही पनि भन्ने जाँठ बतुवा। अर्काको, तैँले अर्काको छोरीको नि जिन्दगी बर्बाद पारिस्, आफ्नो बहिनीको नि जिन्दगी बर्बाद पारेको। म जानी जानी बसेको होइन यहाँ मलाई, म बुझिस् नि, बुझिस्? तैँले गर्दा हो, लेखेर दिन्छु, तैँले गर्दा हो। मैले म यस्तो नगर है, भोलि थाहा पायो भने मलाई नराम्रो हुन्छ भनेर भन्दाखेरि के भनेको थिइस्? मलाई रोडमा लगेर कुटेर, बुझिस्? मलाई यो थाहा पायो भने भोलि मलाई गाह्रो हुन्छ, म विदेश जान लाग्छु, उसकै थ्रुमा विदेश पठाउन लागेका छौ, मलाई ऊ हुन्छ के अरे, मलाई भोलि त्यहीँ उसैले भिसा पठाउने, उसैले ऊ गर्ने, मलाई त्यहाँ गएपछि प्रब्लम हुन्छ, म नयाँ मान्छे हो, भोलि थाहा पाउँछ, यो कदम नचाल नहिँड भन्दाखेरि के गरेको थिइस् भतुवा? मलाई लगेर कुटेको थिइस्, कुट्छु मारिदिन्छु भनेको थिइस् होइन? अनि अहिले के पिर पर्यो त? स्याहार न सकिस् त, मेरो बुढी हो भनेर उसलाई लिएर हिँड्न सकिस्? उसलाई बेइज्जत गरिनस्? जे भने बेइज्जत नगरी बसेको थिएँ नि। कुमार सार्कीसँग आएर पनि एक थप्पड कसैको न कुटै खाएकी थिएँ न कसैको हात खाएकी थिएँ। तैँले गर्दा त हरेक कुरा भोग्नु परेको छ त अहिले। सकिस् त मेरो बुढी हो भनेर लानलाई? दुईटा तिनवटा स्वास्नी कसको हुँदैनन्? ल सकिस् त, सकिस् मेरो बुढी भनेर लानलाई? सकिनस् नि। जिन्दगी त बिगारेको त तैँले हो नि, वास्तवमा
है, यो कुरा चाहिँ तिमीले सही कुरा गर्यौ है अहिले आएर।
बिगारेको यसले त हो नि। म यहाँ सुने जीवन, मैले पैसा पे गरिसकेको थिएँ 5 लाख रुपियाँ पैसा हो कि 4 लाख रुपियाँ गरेको थिएँ? 5 लाख होइन, मैले 4.80 एप्लाई पैसा दिइसकेको थिएँ। 4.80 एप्लाई दिँदाखेरि यिनीहरूको 2 वर्षदेखि चक्कर चल, 2 वर्ष 1.5 वर्ष चक्कर चलेको थियो। अब मैले 1.5 वर्ष हो, 1 वर्ष हो के अरे। अब मैले त्यहाँ गएपछि त अब उसैले भिसा लगाएको छ, उसैले रुम खोजिदिएको छ मलाई, हो कि होइन भन न? उसलाई थाहा छ, मलाई कोही पनि छैनन्, कोही पनि छैनन् मेरो विदेशमा। म न कसैले चिनेको, म फर्स्ट टाइम विदेश छिर्दैछु, मलाई भोलि गाह्रो हुन्छ है भनेर भन्दाखेरि यिनीहरूले मलाई मेरो बुढोले कुरा सुन्दैन भने, कोही मेरो बुढोले कुरा सुन्दैन भन्ने, कोही मलाई यता उ गर्ने, मलाई यहाँ आएपछि मैले त्यो मेरो मोबाइल लिएँ भने मैले सोझो पनले दिएँ। के थाहा त्यो फोटो छ, फोटो त ग्यालरीमा थिएन, कहाँ गुगलको म कताबाट निकाल्दा रहेछन् मलाई थाहा भएन। मलाई त 3 दिनपछि थाहा पाएको उसले निकालेको। मेरो त मोबाइल ल्याऊ
जाने बेला यस्तो भयो होला नि त, जाने बेलामा अब डिलिट गरेको थियो होला, डिलिट गरेको फोटो ब्याकअप गरेर निकाल्नु भयो।
होइन, डिलिट गरेको मोबाइल त ल्याइन नि, त्यो मोबाइल ल्याइन नि, त्यो अघिल्लो दिन क्लब गएको फोटो हो क्या त्यो, त्यही पनि।
होइन, त्यो उसमा गएर बस्यो होला, फोटो स्टोरमा गएर, त्यो उसमा गुगलको उसमा गएर सेभ भएर बसेको थियो होला।
कहाँबाट देख्नुभएको साँच्ची फोटो चाहिँ? गुगलबाट निकालेको क्याबाट? गुगलबाट अरे। म त साथी आइथ्यो त्यतिखेर भेट्नलाई मलाई होइन, मोबाइल ल्याऊ भने मैले त दिएको कसम। के थाहा, म त जसलाई पनि दिन्छु मोबाइल, मेरो त जता पनि हुन्छ मोबाइल, जसलाई पनि दिन्छु म त, मेरो त त्यस्तो मोबाइलमा केही हुन्न नि त। अनि तैँले गर्दा हो नि त म भिडिएको त, खासमा बस्नु भयो, म जबरजस्ती कुमारसँग बस्छु भनेर बसेको होइन नि, थाहा छ तँलाई? तँलाई वास्तविकता थाहा छ भतुवा, बुझिस्? जाँठ के ल परेर माया प्रेम गरेर बिहा गरेको हो र मैले? कसरी बसेँ म, कसरी बसालियो, कस्तो भयो त्यो घटना, त्यो दिन कस्तो भयो भनेर त मैले भोगेको छु नि, जीवन विदेशमा मैले भोगेको होइन र?
त्यो त मलाई थाहा छ, त्यो चाहिँ मलाई थाहा छ है।
अनि
त्यही भएर तिमीलाई म एउटा कुरामा एप्रिसिएट गर्छु कि होइन, कुनै कुराहरू भन्न मन लागेको कुराहरू नि, जब आफूलाई कसैले त्यस्तो गर्छ, गर्न खोजिरहेछ र त्यो धम्की दिइरहेछ नि, भनेको भए हुँदो भन्थेँ मैले तिमीलाई होइन।
यस्तो के भनेको भयो भने मैले यस्तो क्या, मैले कुमारले पनि भन भन्दा पनि भनिनँ। अनि फोटो पाइसकेपछि म ड्युटी गएँ, ड्युटी गएपछि उनीहरूले फोटो हालेर यताबाट कुमार फोटो हाल्ने, उताबाट उसले फोटो हाल्ने, ऊ यताबाट उसले लाइभ बसेर तमासा गर्ने, उताबाट उसले फोटो मेरो बाबा भन्दै हालिदिने भएर त्यस्तो भएर म यहाँनिर मलाई अब भन भन भन्ने मैले अझै पनि नभन्ने भएर मलाई कति अप्ठ्यारो थिएँ म यहाँनिर भन्ने कुरा मलाई थाहा थियो नि।
होइन, यस्तो हो कि तिम्रो र कुमारजीको नेपाल हुँदैदेखि त्यस्तो थियो भने नि, तिम्रो दुवैपट्टि त्यस्तो थियो भने पनि नि यो कुरो बाहिर आइसक्थ्यो कि।
कहाँ नेपाल हुँदा त्यो जाँड खाएको भिडियो जुन भिडियो हालेका छ नि बुढो त रक्सी खाँदा होइन, मातेको बेलाको होइन, त्यो सबैजना मातेको बेलाको रक्सी खाँदा त्यतिखेर भरते पनि थियो होइन, भरते पनि खाएर निस्केको थियो, सब मातेको थियौँ त्यतिखेर रक्सी खाएर। त्यो भिडियो त्यो जसरी भिडियो नाचेर बनाएको थियो नि त्यो रक्सी खाएर मातेको थियौँ, चारैजना रक्सी खाएर फिटो भएको थियो। भरते चाहिँ गयो, ट्याक्सीमा हालेर पठाएको यिनीहरूले, म पछि गएँ क्यारे होइन, म पछि गएँ। त्यहाँदेखि त्यतिखेर लाइभ बसेँ यिनीहरू, लाइभ बस्दा बस्दै भिडियो सिडियो बनाएँ, त्यही भिडियो होला, केही फरक परेन मलाई। म विदेशमा आएको मान्छे, एउटा छोरी यसले के सोध्थ्यो त, विदेश गएको छ ऊ नयाँ मान्छे हो, न कोही चिनेको छ न कोही भेटेको छ, उसलाई गाह्रो हुन्छ, कसरी दबाबमा बसेको, उनीहरूको आइडी लगाएको छ, उनीहरूको भिसा छ, हो कि होइन जीवन, हरेक कुरा उनीहरूको छ। कस्तो कस्तो अवस्थामा गुज्रेर म कसरी बसेको भन्ने तँलाई के थाहा भतुवा, तँलाई थाहा र? मलाई फसाउने, उसलाई फसाएर उसको जिन्दगी घरबार बिगार्ने, मेरो बिगार्ने तैँ त होस्, अनि आफ्नो घरबार बिगार्ने, आफ्नो छोराछोरी बिचारले माने तैँ होइनस् र। सुरुवात गरेको त तिमीहरूले हो नि त, मैले होइन नि त, मैले बिगारेको होइन नि त। सुरुवात कसले गरेको? सुरुवात त तैँले गरेको होस् नि त। अर्काको स्वास्नी हो, अर्काको बुढा विदेशमा छ भनेर तँ पछि लाग्नु, अनि आफ्नो स्वास्नी हुँदाहुँदै मेरो घरमा मेरो छोराछोरी त्यति राम्रा तामाको मुना जस्ता छोराछोरी छन् भने तैँले सम्झिनु पर्ने हो नि त। के भयो फेरि दिदी अरे? ए भाइ के गर्नु, उफ्रिन्छ नि भयो त। ए बुढो बस्नु न, म टोइलेट जान्छु ल, मोबाइल त्यो दिनु, म टोइलेट जान्छु।
बन्द गर्छु।